Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दोहोरीमा अब्बल धादिङकी कमला घिमिरे यति बेला सामाजिक सञ्जालमा भाइरल बनेकी छिन्। सानै उमेरमा लाइभ दोहोरी गाएर सबैलाई चकित बनाएकी कमलाको चर्चा वात्तै बढेको छ। छिनभरमै दोहोरीको टुक्का फुकाउने कमलाको कला देखेर सबै चकित छन्। प्रख्यात गायक गायिका समेत दोहोरीमा टक्कर दिने क्षमता भएकी कमला अहिले सबैको हाई हाई बनेकी छन्। दोहोरी गाउन खप्पिस कमलालाई स्वर पनि ज्यादै मिठो र सुरिलो छ। कमला उमेरले 11 वर्ष लागिन्। बुबा कल्याण घिमिरे र आमा देवकी घिमिरेको कोखबाट जिल्लाको नीलकण्ठ नगरपालिका वडा नम्बर 12 साकोसमा उनको जन्म भएको थियो। 9 वर्षको उमेरमै स्कुलका साथीभाइ घर छिमेकका दोहोरी गाएर चकित पार्ने गर्थिन्। विद्यालयमा प्रतियोगितामा भाग लिई कुनै न कुनै पोजिसन जितेकै हुन्थिन्। गाउँमा हुने चाडपर्व, विवाह लगायतको उत्सवमा उनको गीतमा रमाउनेहरूको ताँती लाग्छ। परिवारका कुनै सदस्य गीत सङ्गीतमा लागेका छैनन्। न कसैले गीत गाउँछन् न कसै उनको गीतमै रमाउँछन्। ज्याला मजदुरी र घरायसी काम गरेर बिहान बेलुका छाक टार्दै आइरहेको कमलाका आमा देवीकी घिमिरेले छोरीले दुःख र सङ्घर्षको गीत गुनगुनाइरहने बताइन्। छोरीले प्रगति देखेर खुसी लागेको छ। खुसीको आँसु निकाल्दै उनले भने, भगवानले छोरीको प्रतिभालाई चिन्यो। कमला गीत सङ्गीत भनेपछि सानैदेखि हुरुक्कै हुन्थे। गाउँमा हुने कार्यक्रम र विद्यालयमा हुने अनिवार्य रूपमा उनको सहभागिता हुन्थ्यो। कार्यक्रममा सहभागी भई पुरस्कार समेत जितिसकेको उनकी आमा देवकी बताउँछन्। सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थिन्। रेडियो टिभीमा बजेको गीतका भाकाहरू टपक्कै टिप्थिन्। उनले भने, पहिले विद्यालय र छिमेकमा मात्रै सीमित थियो, अहिले छोरीको प्रतिभालाई सबैले चिनेका छन्। मध्य स्तरको परिवारमा जन्मिएकी कमला दुखैले हुर्किन्। बिहे गरेको 3 वर्षमा श्रीमान सम्पर्कविहीन हुनु र परिवारकै आर्थिक भार आफ्नो काँधमा आउनुको पीडा कमलाकी आमा देवीको जीवनभर भुल्न चाहन्नन्। 1 वर्षको काखे छोरीलाई जेनतेन दुःख गरेर हुर्काइन्। घरको आर्थिक अवस्था धान्न धौधौ परिरहेकै बेला श्रीमानको अत्तो पत्तोले दिनहरू आँसुको सहारामा गुजारिए। सासू ससुरा नन्दा अमाजु छर छिमेकीको हेला छिमेकीको तिखो बाण सहँदै 5 वर्ष गुजारिन्। 5 वर्षपछि सम्पर्कमा आएका श्रीमानले अर्को श्रीमती ल्याए। सासू ससुराईसँग छुट्टै बस्दै आइरहेका देवकीले 2072 वैशाखमा गएको भूकम्पपछि अनुदानको रकममा घर बनाइन्। अहिले छोरा र छोरीसँगै बस्दै आइरहेकी छिन्। आमाको माया र साथले उनलाई निरन्तर प्रगति पथमा लम्काइरहेको छ। आमाले गरेको दुःख र सङ्घर्ष उनले नजिकबाट निहालिरहेकी छन्। त्यसैले उनले आमाको सङ्घर्ष र आँसुलाई गीत मार्फत यसरी व्यक्त गर्छिन्। हे सानैदेखि हुर्के म काखामा, नरो आमा म छु नि साथमा, चौतारीको बर पिपलुको भर, छैन वर पर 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 मलाई माया गर। नीलकण्ठ नगरपालिका वडा नम्बर 12 स्थित पशुपति माध्यमिक विद्यालयमा अध्ययनरत छिन्। भविष्यमा के बन्ने भन्ने खास लक्ष्य छैन। उनले अहिलेका चर्चित कलाकार प्रकाश सबुत अन्जु पन्तको नाम सुनेको बताइन्। सानैदेखि आमाको सङ्घर्ष निहालिरहेकी उनले गीतका टुक्काहरू पनि त्यस्तै खाले बनाउने गर्छिन्। भदौ 7 गतेका दिन नीलकण्ठ नगरपालिका वडा नम्बर 12 रिजाल डाँडामा तीज विशेष कार्यक्रम तथा प्रतियोगिताको रौनक थियो। प्रगतिशील महिला समूहले आयोजना गरेको तीज गीत प्रतियोगिता हेर्न गाउँभरिका मानिसहरू भेला भए। प्रतियोगितामा सुरु भयो कार्यक्रम, दोहोरीका भाकाहरू गुन्जन थाल्यो। केही बेरमा प्रतियोगिता सकियो र निर्णय पनि सुनाइयो। कार्यक्रमको अन्तिम भइसकेको थियो। कार्यक्रममा निर्णायकको भूमिका निर्वाह गरेका रेडियो धादिङ 106 मेगाहर्जमा कार्यरत सञ्चारकर्मी तथा गायक अमृत सापकोटा समक्ष कसैले दोहोरी गीत गाउने प्रस्ताव राखे। सापकोटाले सहजै स्वीकार गरे। एकैछिनमा रातो र गुलाबी रङ मिसिएको लेहेङ्गा लगाएकी सानी बहिनी स्टेजमा पुगिन्। माइक समातिन् र दोहोरी गीत गाउन थालिन्। आकाशमा चिल घुम्यो भन न, कान्छा तिम्रो नाम के हो भन न, गलबन्दी च्यातियो तिमीले तानेर। 11 वर्षे कमला घिमिरेको यो प्रस्तुतिले कार्यक्रममा सहभागी सबैको ध्यान तान्यो। सहभागीले आफैसँग भएको मोबाइल निकालेर फोटो भिडियो खिच्दै गौतम गीतमा रमाउन थाले। करिब 16 मिनट जति कमला र अमृतको दोहोरी चल्यो। गीतमा माया, प्रीति, दुःख सुख तथा सामाजिक परिवेश झल्किएको थियो। बालिकासँग दोहोरी खेलेका सापकोटालाई गीतमा उत्तर दिन हम्मे हम्मे परेको थियो।
कार्यक्रम सकियो, सबै आफ्नो घर लागे। सानी बहिनीले दमदार प्रस्तुति दिएपछि सञ्चारकर्मी सापकोटाले आफ्नै मोबाइलमा खिचेको भिडियो फोटो हेरे। भोलिपल्ट आफ्नै युट्युब च्यानलमा अपलोड गरिदिए र सामाजिक सञ्जालमा सेयर गरे। अन्ततः सानै उमेरमा दमदार र मार्मिक शब्दहरू सबैको मन जित्यो। केही दिनमै उनले गाएको गीत युट्युबको ट्रेन्डिङमा पर्यो। चारैतिर कमलाको खोजी हुन पुगेको सापकोटाले बताए। सामाजिक सञ्जाल फेसबुक युट्युबमा कमला भाइरल बनेकी छन्। उनको गीतको प्रशंसा गर्नेहरू धेरै भेटिएको सञ्चारकर्मी सापकोटाले बताए। सानै उमेरमा दोहोरी खेलेर सबैले टक्कर दिने क्षमता बहिनीमा छ, उनले भने। अक्सर अवसर पाए उनले भविष्य सुन्दर छ। आफूले राखेको भिडियोले कमला बहिनीको प्रतिभालाई चिनाउन पाउँदा खुसी र हर्षित भएको उनले सुनाए। अहिले कमलाको लाइभ दोहोरी भिडियो हेर्न लाखौँ दर्शक छन्। उनको कला हेर्न काठमाडौँदेखि नै कलाकारहरू धादिङमा आउने गरेका छन्।